श्रमिकलाई ठाडो औँलाले उठाउने काम नगर्नु होला। तपाईँको यो औँलालाई भाँचेर हामीले तपाईँको अपरेसन गरेर फेरि सिलाएर जस्ताको तस्तै बनाएर तर यस्तो बनाउँछौँ। फेरि सिधा हामी बनाउँदैनौँ। फेरि तपाईँको औँलालाई हामी स्वास्थ्यको कर्मचारी हो, औँलालाई भाँचेर अपरेसन गरेर सिधा बनाउँछौँ, तर सिधाको सिधै बनाउँछौँ। तपाईँ जहाँ जानुहुन्छ सिधा औँलाले मात्रै हेर्नुहुन्छ। त्यो कुरा सम्बन्धित निकायले विचार गर्नुहोला। सामान्य प्रशासन मन्त्रीलाई पनि यहाँबाट म राम्रोसँग सल्लाह दिन चाहन्छु, तपाईँले योग्य कार्यकारी निर्देशक सुपर गिरो लाएर तपाईँको मुख बन्द गर्ने अवस्था यो श्रमिक सङ्गठनले यिनी श्रमिकले गएर भोलि बिहान मुख्य सचिवको बाहिरपट्टि बस्नुहुन्छ। हामी चिन्दैन उहाँलाई, को के हो चिन्दैन। हेर्नुहोस्, केही समय आएर नाटकीय रूप देखाउनु भयो, यहाँ केही समय डान्स पनि गर्नुभयो, कमेडी पनि गर्नुभयो। उहाँ हरेक प्रकृतिको मान्छे हो। श्रमिक हो, हामी डराउँदैनौँ। हामी श्रमिक पनि स्वास्थ्य श्रमिक हो। फेरि ठोक्नु पनि ठोक्छौँ, तपाईँको आन्दोलन पनि गर्छौँ, उपचार पनि गर्छौँ। हामीसँग सबै टेक्निक छ हेर्नुहोस्। त्यो भएको हुनाले उहाँ असक्षम यसरी गनिनु भयो। समयमै पुरानो कार्यकारी निर्देशक आउँदाखेरि उहाँ आउनुपर्छ नि त, हिम्मत छ भने। हिम्मत छैन भने उहाँ हामीप्रति डराउनु भएको छ। हामीले उहाँलाई थर्काम व्यक्तिहरूमा हरेक कुरा गरेको त्यो परिपत्र त दिनु पऱ्यो नि त उहाँले। म भोलि बिहान यो अस्पतालमा आयो भने त बढी होइन एक हप्ता कुर्नुपर्छ यिनीहरू, एक हप्तामा कालो मुसो दलेर जुत्ताको माला लाएर यहाँबाट हामी लखेटिदिन्छौँ। त्यो डरले उहाँ नआउनु भयो। हाम्रा मागहरू सम्बोधन गर्न सकिँदैन, मेरो क्षमता छैन भनेर। ल है साथीहरू, नयाँ कार्यकारी निर्देशक जुन तीनजना पर्नु भएको छ उहाँहरू असक्षम, तपाईँको अस्पतालको वृद्धि विकासको लागि राम्रो काम गर्न नसक्ने होइन, तपाईँको पैसाको दममा आउनुपर्ने भएको हुनाले उहाँले पहिलाको पुरानो कार्यकारी निर्देशकले जुन स्थानमा बनाउनु भएको छ त्यो स्थानलाई अझै अगाडि बढाउनुपर्छ, अझै सक्षम, त्योभन्दा अलिक एबल सक्षम कार्यकारी निर्देशक आउनुपर्छ भन्ने आह्वानसहित कार्यकारीको निर्देशकको तालाबन्दी गरिएको जानकारी गराउनुहोस्।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले कसरी तालाबन्दी गर्नु यो पहिले त जानकारी दिनुपर्छ नि मलाई, खै छ जानकारी?
जानकारी त आइसक्यो सर, हजुरलाई
अनि के भएर तालाबन्दी? तपाईँसँग हिजो अस्ति सम्झौता भएको थियो कि छैन?
सम्झौता भएको छ। असक्षम कार्यकारी निर्देशक त नामै भन्नु, नयाँ तिनजना आउने तिनजना असक्षम देखिए सर।
अनि
हिजो हामीको मन्त्रालयमा सबैले तर्फाउँछ,
मान्छे आउनुभन्दा पूर्व तपाईँहरूले चाहिँ आकलन गर्न सक्नुहुन्छ भने?
खोल्दैन त ताला, खोल्दैन,
हाम्रो झ्याला ढोका लाउनु परेन, खोलिन्छ।
अघि भने दाइ, त्यो त हुँदैन, त्यसो हुँदैन।
अनि सामानहरू दिनु परेन।
सामान अघि झिक्नु भने अघि भनेको दाइ।
खोल्दैन नि त। तपाईँले कुरा नगर्नु न, किन बढी बोल्ला भने क्या तपाईँले?
होइन, सामानहरू
अघि भने त्यो उता गएर बाहिर बाहिर, त्यो बाहिर
होइन, सामान भयो, अघि भनेको, अघि नयाँ भन्नुभयो भयो।
यहाँ सुन्नु न तपाईँ,
किन बढी बोल्ला भने अघि तपाईँ
म बढी बोलेर
यहाँ ए केशव, यहाँ सुन्नु त।
सामान छैन भने
अघि दाइ, अघि सामान झिक्नु भने अघि भने होइन।
ल सर।
पहिले तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि अनि बिना निकास निस्किन्छ।
निशा निस्किन्छ, यी तिनैजना असक्षम निस्किन्छ।
निस्किन पर्छ सर।
तपाईँहरूलाई मैले हिजो के भने, सम्झौता गर्दाका बखत के भने, हिजो पनि तपाईँहरूसँग के भने, आजै मैले परिपत्र गर्नु लगाएको छु बिदाका विषयमा भनिसकेपछि
परिपत्र 2 दिन भइसक्यो दाइ।
होइन, अब परिवार उहाँ आफ्नो ठाउँमा छ,
भइसक्यो आज बिदा परिपत्र।
भयो मात्र मुख ल्याउनु भइरहेको पेपर हामीले त्यो पनि भयो, हाम्रो आफ्नै हो नि त यो।
तर यस्तो छ, नयाँ तिनजना कार्यकारी निर्देशकहरू अस्पताललाई डुबाउने, अस्पताललाई खतम बनाउने स्थितिका भएको हुनाले हामीले सबै ठाउँमा सल्लाह गरेर पार्टीको माथिको निर्देशन छ, हाम्रो हाइकमान्डको निर्देशन भएको हुनाले उहाँलाई चाहिँ इन्ट्री गर्न दिनु हुँदैन तपाईँले भन्ने कुरो भएको हुनाले माथिबाट निर्देशन आएर हामीले ताला लगाएको छ।
हानि हुने
यो कुरामा हजुरले माइन्ड नगर्नु होला, किनभने चाहिँ नयाँ कार्यकारी निर्देशक
हाम्रो हितको लागि नै भएन।
सरले त सधैँ पोजिटिभै सोचिरहनुहुन्छ नि हाम्रो लागि,
तिनैजना चाहिँ असक्षम छन् एकदम।
मैले पोजिटिभ होइन कि मैले चाहिँ यो पहिले त यहाँ त कोही छैन अहिले कार्यकारी,
हो नि त। हजुर,
कार्यकारी सर
कमसेकम कि निमित्त कार्यकारीले जानकारी दिनुपर्ने
निमित्त हुनुहुन्छ,
होइन, फोन गरिसक्यो,
कि मलाई जानकारी दिनुपर्थ्यो
जानकारी
जानकारी भइसक्यो सर, हजुरलाई पनि
होइन?
जानकारी भइसक्यो,
जानकारी, उहाँलाई जानकारी
के भन्नु उहाँले?
निमित्त लगाइसक्यो।
हुन्छ भन्नुभयो, उहाँले हुन्छ
हुन्छ भने
केही अप्ठ्यारो छैन
केही
लाग्नुहोस्, हामीलाई अप्ठ्यारो
भन्नुभयो।
अप्ठ्यारो छैन उहाँले।
केही छैन भन्नुभयो।
अनि सरलाई चाहिँ, सरले त जतिखेर नै हाम्रो लागि त पोजिटिभै लिइरहनुहुन्छ नि त यो कुरालाई।
हामी त हस्पिटलको हितको लागि हो नि त।
कमसेकम मैले त जानकारी पाउनु पऱ्यो नि त। निमित्तले पनि नभने, तपाईँहरूले पनि नभने, अनि आएर कार्यकारीकोमा ताला लगाएर चाहिँ भोलि बिहान चाहिँ कार्यकारी कसरी तपाईँका मागहरू सम्बोधन गर्न पोजिटिभ होला भने मैले तपाईँहरूलाई अस्तिदेखि यहाँ सुन्नु, मैले तपाईँहरूलाई अस्तिदेखि के भनिरहेको छु, नयाँ कार्यकारीलाई आउन दिनुहोस्, आएर तपाईँहरूका माग सम्बोधन गर्ने विषयमा आनाकानी गरेको बेलामा त्यति बेला चाहिँ हामी बसौँला, छलफल गरौँला।
होइन, हामीलाई होइन
हिजो पनि तपाईँहरूले त्यत्रो दिन आन्दोलन गर्नुभयो, हामीले तपाईँहरूलाई बोलाएर एक किसिमको निकास निकाल्यौँ।
त्यो त सधैँ रह्यो सर, होइन यस्तो, होइन यस्तो त्यो रहेन, तर यी तिनैजना कार्यकारी निर्देशक हाम्रो लागि
यो खालि विरोधका विरोध मात्रै गरेर समाधान त निस्किँदैन। समाधान निकाल्नका लागि त
सक्षम चाहियो नि त हाम्रो हस्पिटलकै लागि हो, हामी हस्पिटलको लागि छ,
घातक भइसकेको छ।
तपाईँहरूले पूर्व मूल्याङ्कन गर्नु गलत हो कि कसै पनि व्यक्तिप्रति हामी पूर्वाग्रही हुनु हुँदैन।
हाम्रो लागि मात्र होइन।
किन भन्दाखेरि व्यक्ति भनेको आफैमा गलत भए पनि सुध्रिने मौका हजार ठाउँमा हुन्छ। मान्छे व्यक्ति गलत कहिले पनि हुँदैन, बनाइन्छ पनि गलत।
यो हाम्रो जुन हाम्रो तपाईँको
तसर्थ हामीले सुधार्ने बाटाहरू देखाउनुपर्छ। यदि तपाईँहरूलाई गलत लाग्छ भने व्यक्ति कहिले पनि गलत।
यिनीहरू यस्तो छ सर, नयाँ तिनजना कार्यकारी जुन छन् यिनीहरू
तपाईँहरूले पूर्व मूल्याङ्कन गर्न सुहाउँदैन के, पूर्व मूल्याङ्कन सुहाउँदैन।
होइन गतिलो मान्छे छैनन्। हेर्नुहोस्, किनभने चाहिँ कार्यकारी जब गतिलो हुन्छ तपाईँको नयाँ कार्य पुरानो कार्यकारी निर्देशकको तपाईँको टाइम सकिने बित्तिकै उनीहरू आउनु पऱ्यो नि त, यहाँ आएर आफ्नो कार्यकाल चाहिँ
सरलाई हामीले कुरा राख्थ्यौँ, वार्डमा गएर यो सम्झौता चाहिँ हुन्छ भन्नुभएछ मेयर सर गएर।
कुनै व्यक्तिले तपाईँहरूलाई
सम्हाल्नु पर्दैन।
हेर्नु
भन्ने बित्तिकै अनि तपाईँहरूले उसैका पछाडि लागेर हुन्छ।
होइन, व्यक्तिको कुरा होइन, यहाँ के छ भने चाहिँ माथिबाट नै यिनीहरू कार्यकारी निर्देशक काम छैनन्।
व्यक्तिको कुरा होइन सर, यो व्यक्तिको होइन।
अब नयाँ चाहिँ ल्याउनु प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने भएको हुनाले पार्टीबाट छलफल भएको छ नि, केन्द्रीय कमिटीको हाई कमिटीको हाम्रो छलफल भएर अगाडि
नत्र किन अहिलेसम्म आएन त? त्यही हो भने अहिलेसम्म
यहाँ सुन्नुहोस्,
बढेको हुन्छ।
एउटा एकजना किन आएन त?
यो ताला चाहिँ बन्द हुँदैन, ताला खोलिन्छ। तपाईँहरू कार्यकारी निर्देशक आएपछि मैले अस्ति भनेको छु, कार्यकारीलाई स्वागत गर्ने, आफ्ना मागहरू राख्ने। यदि त्यसमा पनि सहमत हुन सकेनन् भने अनि त्यसपछि गएर बल्ल पछाडि के गर्नुपर्छ छलफल गरौँला।
त्यो त प्रवेश चाहिँ निषेध गरिदिन्छ। प्रवेश गरिसकेपछि त कसरी कार्यान्वयन गर्नुहुन्छ सर?
ताला त लगाइसक्यो सर, अब कसरी खोल्छ त?
हामी त्यस्तो यो तिनटै कार्यकारी निर्देशक खारिजी प्रक्रियामा गएको छ।
यहाँ सुन्नु, बाटोमा छलफल गर्ने, बाटोमा छलफल हुन्छ, संवाद हुन्छ, अनि मान्छेभित्र छिर्नु पर्दैन।
हामी बाटोमा छलफल हुँदैन। अब हामी एकछिन तल कार्यक्रम गर्छौँ, अनि त्यसपछि तपाईँसँग बसौँला, छलफल गरौँला। त्यसो छलफलको विषय छँदैछ नि, त्यसमा समस्या कुरो भएन। अहिले ताला
ताला चाहिँ त्यो बन्द हुँदैन। कार्यकारी निर्देशकलाई छिरेपछि कार्यकारी निर्देशकमा बसेर छलफल गरौँला आउनेलाई।
म माथि त्यहाँ हो, यहाँ होइन। यो हाम्रो हस्पिटल हो, यहाँभित्र हाम्रा श्रमिकको पसिना बगेको छ, यहाँ हाम्रा श्रमिकको एक एकवटा पसिना बगेको छ। यसको हिसाब तपाईँले राम्रोसँग दिनुहुन्छ, कर्मचारीले सम्पूर्ण कर्मचारीले चित्त बुझाउनुहुन्छ भने बल्ल त्यस्तो खालको कार्यकारी निर्देशक मन्त्रालयमा बोलाएर हामीलाई त्यहाँ बोलाएर सम्झौता गराएर हाम्रा सम्झौता भएका हिजो बिहान सम्झौता भएका बुँदाहरू एक एक गरेर सम्झौता बनाएर तपाईँले बोर्डमा पास गरेर विनियावली गठन आदेशमा संशोधन नगरुन्जेलसम्म कुनै पनि कार्यकारी निर्देशक यहाँभित्र छिर्न पाउँदैन।
जस्तो छ नि तपाईँले अघिदेखि नै भनिरहनु,
श्रम ऐन अनुसार कुनै पनि श्रमिकलाई 6 महिनाभन्दा बढी काम लाउन पाइँदैन। यदि
मैले भन्न खोजेको तपाईँले जस्तो छ नि अघि सुत्केरीले जस्तो बिदा नपाउने अथवा कोही कर्मचारी गाह्रो अप्ठ्यारो भयो भने उहाँले छुट्टी नपाउने भन्ने अवस्था, यो त तपाईँहरू नियुक्ति हुनुभन्दा अगाडि नै त खुलाएको हुन्छ नि होइन?
त्यो छैन। हेर्नुहोस्, जेलादारी भनेको मैले नर्मली तपाईँलाई भने कुनै एउटा घरमा आज मेरो घरमा आइजा, ऊ त्यति बारी खन्नुपर्ने छ, खन बेलुका पैसा लिएर जा भन्ने जस्तो अवस्था सिर्जना भइरहेछ। यो अवस्थामा कर्मचारीले पहिला सुरुमा आउँदाखेरि तपाईँले जेलादारी हो, तपाईँ करार हो, तपाईँ अवस्थामा खाइराख्नु भएको छ है साथीहरू, विचार गर्नुहोला भन्ने माथिबाट परिपत्र त दिनुपर्छ नि त यिनीहरूले। सुरुमा तपाईँको नियुक्ति गरिदिने, इन्टरभ्यू प्रक्रिया लिने, इन्टरभ्यू प्रक्रियाबाट तपाईँ सन्तुष्ट, तपाईँ राम्रो हुनुहुन्छ, काम गर्नुभएको छ, अनुभवी छ, त्यो विभागलाई राम्रो बनाउनुहोस् भनेर उहाँले नियुक्ति दिने। अहिले आएर तपाईँ कर्मचारीले असक्षम हो भन्न मिल्छ? 15 यदि असक्षम छ भन्न
होइन, तपाईँ जस्तो व्यक्तिले पनि सोध्नु पर्थ्यो होला नि त पहिला त, मेरो सेवा सुविधा के हो, मेरो पारिश्रमिक कति हो, सेवा सुविधा भन्नुपर्छ, तपाईँले सोध्नु पऱ्यो नि पहिला।
हामीले पटक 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 यो राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक सङ्गठन यस्तो सङ्गठन हो, हेर्नुहोस्, यो सङ्गठन बिग्रिनलाई थिएन।
पनि खुलाइदिनु न।
त्यसरी जाँदाखेरि आफू जन्मेको कहाँ खाल्लो भन्ने पनि थाहा हुन्छ भोलि बिहान। एउटा कुरो के हो भने चाहिँ यहाँ श्रमिकलाई कसरी नियुक्ति गर्यो भने हिजो बिहान निजामती कर्मचारी अस्पतालमा काम गर्न कुनै पनि व्यक्तिहरू इच्छुक थिएनन्। तपाईँहरू आइदिनुहोस्, प्रक्रिया छ, इन्टरभ्यू लिन्छौँ, इन्टरभ्यू प्रक्रिया हुन्छ, तपाईँलाई नियुक्ति पत्र हुन्छ, नियुक्ति पत्र हुन्छ, तपाईँले काम गर्ने हो भन्ने त्यतिखेर सम्झौता भएको। तर नियुक्ति पत्रमा श्रम ऐनमा के भनेको छ भने तपाईँको अस्थायी करार र जेलादारी कर्मचारीहरू अस्थायीको हकमा 1 वर्षमा रिन्यू हुने हुन्छ, जेलादारी हकमा 6 महिनामा रिन्यू हुने हुन्छ। तपाईँले उहाँले के गरिदिनु भयो भने 6 महिनाको दिनुभयो परिपत्र, नयाँ कर्मचारी आइसकेपछि तपाईँको समय सकियो, तपाईँहरू जानुहोस्, अब तपाईँहरू यहाँ किन बसिरह, नयाँ कर्मचारी आइसके तपाईँले 6 महिनाले नियुक्ति दियो भन्ने उहाँसँग हैसियत भएन के। उहाँले दिनुभयो 6 महिनाको दिनुभयो, त्यसपछि कसैको रिन्यू भएको छ साथीहरू? कसैको भएको छैन रिन्यू। मनपर्ने तरिकाले लाउने हेर्नुहोस्, मनपर्ने तरिकाले काम नयाँ कर्मचारी ल्याएको छ, भर्या छ, पुरानो कर्मचारीले व्यवस्थापन केही छैन। उहाँको मागहरू पटक पटक अस्पताल प्रशासनसँग कार्यकारी निर्देशकसँग लियो, सम्बोधन छैन। कुर्चीमा बसाले हेर्नुहोस्, उहाँलाई मैले असक्षम किन भने तपाईँले म प्रष्ट तरिकाले भनिदिन्छु, उहाँ असक्षम जुनदेखि दिनदेखि हुनुभयो नि, नयाँ पुरानो कार्यकारी निर्देशक 25 गते जान्छ भने उहाँ 25 गते 9 बजेर 30 मिनटमा आइपुग्नुपर्छ नि त अस्पतालमा। उहाँको हैसियत त्यही हो, उहाँहरू सक्षम भनेर हामीले गन्छौँ। अनि हाम्रा बुदागरमा भएका परिपत्रहरूलाई बाहिर बाहिर तपाईँको भरम फैलाउँदै हिँड्नु भयो। यी तिनवटा कार्यकारी निर्देशकले के भन्नुभएको छ? पहिलाको कार्यकारी निर्देशकले गरेको काम हामी कुनै पनि कार्यान्वयन गर्ने छैनौँ, त्यहाँ हामी कार्यान्वयन गर्नुपर्छ भने हामी जाँदैनौँ भन्ने अहिलेसम्म होल उहाँले राखिराख्नु भएको छ। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँहरू तिनजनै असक्षम हो। तपाईँहरू जब सक्षम हुनुहुन्थ्यो तपाईँ टाइममा आएर हाजिर गर्नुहुन्थ्यो, टाइममा यहाँ आएर कर्मचारीसँग बहस गर्नुहुन्थ्यो। आन्दोलन बल्ल सकेको तपाईँको 2 दिन नहुँदै उहाँहरू आएर तपाईँहरूको मागहरू के हो मन्त्रालय बोलाउन सक्नुहुन्छ, उहाँले यो मागहरू सम्बोधन गर्छु, मलाई भोलि बिहान त्यही अनुसारभित्र वातावरण बनाउनुहोस् भनेर उहाँले भन्न सक्नुहुन्थ्यो नि त।
र आजसम्म तपाईँहरूसँग समन्वय
कुनै पनि समन्वय छैन। हेर्नुहोस्, समन्वय कहाँनिर छ भने चाहिँ हामीले 50जना मन्त्रालयमा जासुस पठाएको छौँ। राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक सङ्गठनका 50जना जासुस छन्। कुन मन्त्रालयमा के कुरा भइरहेछ त्यो सबै हामीलाई अपडेट हुन्छ। हेर्नुहोस्, त्यो अपडेट भएको हुनाले यिनीहरूको जुन गलत प्रवृत्ति छ नि, अहिले नआउँदै तपाईँको मन्त्रालयमा हावाहुरी फैलाउने मान्छेलाई भोलि बिहान यो अस्पतालमा आयो भने त बढी होइन एक हप्ता कुर्नुपर्छ यिनीहरू, एक हप्तामा कालो मुसो दलेर जुत्ताको माला लाएर यहाँबाट हामी लगेर दिन्छौँ। त्यो डरले उहाँ नआउनु भयो। हाम्रा मागहरू सम्बोधन गर्न सकिँदैन, मेरो क्षमता छैन भनेर मागहरू परिमार्जन गर्नुपर्ने मागहरू परिमार्जन गर्नुपर्छ नि त। पुरानो कार्यकारी निर्देशकले मागहरू सम्बोधन गर्दाखेरि, उसले परिपत्र गर्दाखेरि, खबर गर्दाखेरि त तपाईँको मुख्य सचिवको कार्यालयमा पुगिरहेको नि त, त्यहाँ उहाँले बहस गर्नुपर्छ नि त, हामीलाई बोलाउनु पर्छ नि। तपाईँहरूको सम्बोधन बुँदा मागहरू यही रहेछन्, तपाईँहरूको सम्बोधन गर्न सक्ने यति हो मेरो कार्यकालमा, योभन्दा बढी म गर्न सक्दैन। तपाईँले त्यही भएर सल्लाह गरेर तपाईँहरूको आन्दोलन चाहिँ फेरि नचर्कियोस्। मलाई पनि भित्र प्रवेश निषेध हुन सक्ने सम्भावना देखाएको छु मैले।
जस्तै तपाईँले बोलिरहँदाखेरि तपाईँले विभिन्न किसिमका शब्दहरू युज गर्नुभयो, जस्तै औँला भात दिने, कालो मोसो दल्ने भन्ने खालको अभिव्यक्ति दिइरहँदाखेरि कतै उहाँको असुरक्षित, तपाईँहरूबाट उहाँको असुरक्षा भएकै कारण पनि उहाँ यहाँ आउन डराएको हुन पनि सक्छ नि। तपाईँहरूले वार्ताको लागि त्यस्तो सौहार्द वातावरण कहिले बनाउने कोसिस गर्नुभएको छ?
वार्ताको लागि सौहार्द वातावरण जब बन्छ तब हाम्रो तपाईँको सामान्य प्रशासन मन्त्रालयको अन्तर्गतको हस्पिटल हो यो। खास स्वास्थ्यमा गाभिनु पर्ने अवस्था सिर्जना भइरहेछ। अब हेर्नुहोस्, यही अवस्था सिर्जना भयो भने स्वास्थ्य ऐन अनुसार हामी चल्दाखेरि हामीलाई कुनै पनि बाधा हुन्थेन। अहिले यहाँ के भइदियो भने उहाँलाई हामीले धम्कीपूर्ण भाषा किन दिएको भने उहाँले टाइममा नयाँ पुरानो कार्यकारी निर्देशक जान बित्तिकै बुदाको रूपमा त त्यहाँ पुगिसक्यो त, परिपत्र पुगिसक्यो, उहाँलाई बोलाएर हामीसँग छलफल गर्नु पर्दैन, छलफल त गर्नुपर्ने हुन्छ नि त। बाहिरी रूपमा गएर उनीहरू ज्यालादारीका मागहरू मैले किन सम्बोधन गर्ने, तपाईँहरूको मागहरू सम्बोधन हुन्नन्, नयाँ कर्मचारी आउँछन् काम गर्छन्, तपाईँहरू घर जानुहुन्छ भन्ने जस्ता मन पऱ्यो अभिव्यक्ति दिनेलाई औँला बाँध्ने होइन, तपाईँ ढाडे बाँध्नु पनि हामी पछि पर्दैन। हेर्नुहोस्, हामी श्रमिक हो, श्रमिक हो, हामी डराउँदैनौँ। हामी श्रमिक पनि स्वास्थ्य श्रमिक हो, फेरि ठोक्नु पनि ठोक्छौँ, तपाईँको आन्दोलन पनि गर्छौँ, उपचार पनि गर्छौँ, हामीसँग सबै टेक्निक छ। हेर्नुहोस्, त्यो भएको हुनाले उहाँ असक्षम यसरी गनिनु भयो। समयमै पुरानो कार्यकारी निर्देशक आउँदाखेरि उहाँ आउनुपर्छ नि त, हिम्मत छ भने। हिम्मत छैन भने उहाँ हामीप्रति डराउनु भएको छ। हामीले उहाँलाई थर्काम व्यक्तिहरूमा हरेक कुरा गरेको त्यो परिपत्र त दिनु पऱ्यो नि त। उहाँले मन्त्रालय बोलाएर उहाँले बहस गर्न सक्नुहुन्छ नि त। तपाईँहरूको यति मागहरू सम्बोधन गर्छु, यति मागहरू केही समयपछि गर्छौँ, अहिले मलाई छिर्न दिनुहोस्, कामको वातावरण बनाइदिनुहोस् भन्ने जस्ता अभिव्यक्ति उहाँले दिनुपर्छ नि त। उहाँले त त्यो
सर एकछिन है, तपाईँ यहाँ आउनुभन्दा अगाडि जुन श्रम गर्नुभन्दा अगाडि तपाईँको श्रम सम्झौता भयो होला नि, तपाईँको पारिश्रमिक तोकेको होला, सेवा सुविधा तोकेको होला होइन, त्यही अनुसारले तपाईँहरू आउनुभयो होला नि। हामी
त्यसमा यस्तो छ हेर्नुहोस्, यहाँ श्रमिकलाई ल्याउने प्रक्रिया भनेको कुन प्रक्रियाबाट आए, कसरी आए भन्ने त्यो अहिले।
यस निजामती कर्मचारी अस्पतालमा रहेको हाम्रो राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनले हामी 600 भन्दा बढी पीडित कर्मचारीले सामान्य सेवाबाट वञ्चित गराएको भएर हामीले यसै माघको 27 गतेबाट हामीले कालो ब्यानर लगाएर प्लेकार्ड समाएर 1 बजेदेखि 2 बजेको बिचमा ब्रेक टाइममा हामी कर्मचारी साथीहरू चाहिँ यसरी आन्दोलन गरेर हामीले 28 दिनसम्म आन्दोलन जारी राखेको र 28औँ दिनमा चाहिँ अस्पताल प्रशासनसँग कार्यकारी निर्देशकसँग चाहिँ हाम्रो एउटा सामान्य बुँदामा सम्झौता भएको थियो। त्यो सम्झौता चाहिँ उहाँ पुरानो डाइरेक्टर जानुभएको र नयाँ आउनको लागि चाहिँ सर्लिस्टमा 3जना कार्यकारी निर्देशनको सामान्य प्रशासनमा 3जनाको सर्लिस्टमा नाम परेको र उहाँहरू तिनैजना चाहिँ हामी पीडित कर्मचारीको एजेन्डा नउठाउने, हाम्रो भूपू डाइरेक्टरले बनाएको भूपू डाइरेक्टरको रोबरमा बनाएको कागजलाई चाहिँ मान्य नबनाउने जस्तो हामीले त्यस्तो सुनेको हुनाले उहाँहरू चाहिँ क्षमतावान नभएको पनि भन्न चाहन्छु। म तिनैजनालाई भन्छु, म अङ्कित गरेर तिनैजना हाम्रो यो राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनका सम्पूर्ण कर्मचारी र यस निजामती कर्मचारी अस्पतालका सम्पूर्ण साथीहरूको चाहिँ न्यायिक विरुद्ध भएको, हाम्रो कानुन विरुद्ध भएको, हाम्रो पक्षमा आवाज नउठाउने खालको आउने भएको हुनाले उहाँहरूले हामीलाई चाहिँ असक्षम कार्यकारी तिनैजनालाई असक्षम कार्यकारी घोषणा गर्दै हामीले आज कार्यकारी निर्देशनको कोठामा चाहिँ तालाबन्दी कार्यक्रम गरेका छौँ। यसै पछाडि ब्यानर राखेर हामीले तालाबन्दी सबैतिर खबर गरेर पुलिस प्रहरीदेखि लिएर सरकारवाला निकाय, अस्पताल प्रशासन, अस्पतालको सम्पूर्ण डिपार्टमेन्टहरूतिर हामीले चाहिँ जानकारी जनाएर नै तालाबन्दी गरेका छौँ। यति भन्दै म हाम्रो अध्यक्षलाई अगाडि आएर अलि थोरै आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
के आधारले चाहिँ असक्षम देख्नुभयो तपाईँहरूले? तिनजनै जुन कार्यकारी चाहिँ असक्षम भन्नुभएको छ होला नि के?
असक्षम भनेको यस्तो हुन्छ, तिनैजनालाई चाहिँ हामीले चिन्छौँ फर्मल्ली है। उहाँ तिनैजना आउने नवनियुक्त आउने कार्यकारी डाइरेक्टर चाहिँ सर्लिस्टमा परेको तिनैजनालाई चिन्छौँ। एकजना कार्यकारी आउने डाइरेक्टर तिनजना लिस्टमा पर्नु भएको चाहिँ एकजना हाम्रो यतैको डाक्टर पनि हुन्छ। उहाँहरूले यस्तो यस्तो भन्दै जानुभएको र मन्त्रालयमा उहाँहरूको धेरैतिर कुराहरू यो कर्मचारीहरूले पुरानो भूपू डाइरेक्टरले बनाएको कागज चाहिँ मान्य हुँदैन, उहाँहरूले एक महिना अगाडि बनाउनु पर्थ्यो, उहाँको कार्यकाल सकिनुभन्दा 2-3 दिन अगाडि मात्र साइन गरेर कागज बनाउनु भयो, नयाँ कार्यकारीलाई गर्ने भनेर छोड्नुभयो, उहाँहरूको त्यो माग सम्बोधन हुँदैन भने जस्तो कुराहरू हामीले सुनेको र त्यही भएर हामीले चाहिँ उहाँलाई चाहिँ असक्षम भनेको।
के छ पार्टीगत हिसाबले चाहिँ कुरो नमिले हो कि भन्ने पनि धेरैको आशंका छ क्या।
पार्टीगत हिसाबले भन्ने त्यो चाहिँ छैन, त्यो चाहिँ त्यहाँसम्म हामी पुगेका छैनौँ, पार्टीको विषय छैन। तर पीडित स्वास्थ्य कर्मीको विषयमा एजेन्डा उठाउने हाम्रो भनाइमा कि तिनैजनामा जो आउने एकजना कार्यकारी डाइरेक्टरले चाहिँ हाम्रो विषयमा माग एजेन्डालाई चाहिँ सम्बन्धित निकायमा पुर्याएर हाम्रो माग चाहिँ सम्बोधन गरिदिनु भनेको भए चाहिँ हामी त्यो अनुसारले सरल लिन्थ्यौँ। तर त्यसैले हामीले असक्षम भनेको र हाम्रो अध्यक्ष आएर यसबारेमा विश्लेषण गरिदिनुहुन्छ। धन्यवाद। एउटा यतै
श्रावण महिनाको 1 गतेदेखि लागू हुने गरी कार्य श्रमिकहरूबाट योग्य इन्चार्ज नियुक्ति गर्नुपर्ने। ठेकेदारी प्रथामा के छ भने तपाईँको ठेकेदारले बाहिरबाट इन्चार्ज ल्याएर हाम्रा कर्मचारीको भावना, हाम्रो कर्मचारीको आवश्यकता, हाम्रो कर्मचारीको चाहिएको सुविधा के हो त्यो नबुझेर त्यस्तो अभिव्यक्ति पटक पटक दिएको हुनाले श्रमिक कर्मचारीलाई दमन गरेको हुनाले यो बुँदामा उहाँ सहमति हुनुभएको छ। अबदेखि यी इन्चार्जले कार्यरत कर्मचारीले श्रमिक कर्मचारीले कुनै पनि मानसिक अथवा भौतिक नैतिक कुनै पनि खालको हामी दबाब दिने छैनौँ। अबदेखि तपाईँहरू दबाबबाट मुक्त हुनुभयो भन्ने यो बुँदाले जानकारी गराउँछ। यो सम्झौता पत्र 2081 असार मसान्तसम्म लागू हुनेछ। लागू तपाईँको असार मसान्तपछि प्रत्येक वर्ष रिन्यू हुने प्रावधान हुन्छ। असार मसान्तपछि यदि नयाँ ठेकेदार प्रक्रिया भएको अवस्थामा पनि सोही शर्त, यही शर्त अनुसार नयाँ ठेकेदारले पनि यो शर्तलाई मान्ने गरेर तपाईँले पनि ठेक्कापट्टा गर्नुहोला, अगाडि बढ्नुहोला भन्ने जानकारी गराउँछु। 6 महिनादेखि बढी समय सीमा पुगेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको व्यवस्थापन गर्ने र श्रम ऐन 2074 अनुसार सेवा सुविधाको उपलब्ध गराउने भनेर राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक सङ्गठनको अध्यक्ष म आफै केशवबहादुर रोकाए, सविता खड्का अध्यक्ष नेपाल स्वतन्त्र श्रमिक सङ्घ, ठेकेदार तर्फबाट देव सुनार देव सरसफाइ प्रणाली भनेर ठेकेदारको पक्षको भयो। अर्को हाम्रो यहाँ कार्यरत ज्यालादारी सेसनमा कार्यरत तपाईँको विगत स्थापना कालदेखि अस्पताल स्थापना भएको 15 वर्ष भयो। 15 वर्षसम्म यिनी कर्मचारीलाई बेसिक स्यालेरीमा तपाईँ आएको दिन पाउने हो नआएको दिन पाउने होइन। हेर्नुहोस्, यहाँ त के छ भने गाउँतिर खेताला खोजे जस्तै हो। एउटा स्वास्थ्य कर्मीलाई खेताला जस्तो बनाएर अगाडि हिँड्नुहुन्न, तपाईँले दमन गर्नुभयो, यो कुरा च्यार्नुपर्छ, तपाईँले यो सम्बोधन गर्नुपर्छ भनेर हामीले पटक पटक माग उठाउँदाखेरि उहाँले के गर्नुभयो भने मागहरू म सर हजुरलाई सुनाउन पठाउँछु। आज मिति 2081 फागुन 23 गते यस अस्पतालमा कार्यरत विभिन्न सेवा समूह उपसमूहका कर्मचारीहरूले आफ्ना हकहितका लागि अस्पताल व्यवस्थापन पक्षसँग जायज माग राखी राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनद्वारा मिति 2081 साल माघ 28 गतेबाट सुरु गरिएको विभिन्न 7 बुँदे माग सहितको विरोध कार्यक्रम अस्पताल व्यवस्थापन पक्ष भन्नाले अबर जबर तपाईँको विदाई भएको व्यवस्थापन पक्ष र हाम्रा बीचमा तपसिल बुँदाहरूमा सहमति भई 23 गतेबाट लागू हुने गरी विरोधका कार्यक्रमहरू फिर्ता लिएका छौँ भन्ने। तपसिल अस्पतालको सुरुवाती चरणमा सिर्जना भई हालसम्म कायम रहेका दरबन्दीहरूमा अस्पतालको विकास सँगसँगै परिमार्जन भएका सेवा समेत मध्यनजर गर्दै दरबन्दी पुनरावलोकन गरी सोही बमोजिम ONM गर्ने। यो भन्न खोजेको के भने हाम्रा ज्यालादारी सेसनमा काम गर्ने जति कर्मचारी छन् यिनीहरूलाई अटाउने हिसाबले नयाँ समितिमा हाम्रो राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठन नेपाल नर्सिङ सङ्घको प्रत्यक्ष निगरानीमा हामीहरू बोर्डमा बस्छौँ। हाम्रा कर्मचारी कुन कुन ठाउँमा अटाउँछन्, कुन कुन ठाउँमा हाम्रा कर्मचारी एट्याच गर्न सकिन्छ भनेर ONM दरबन्दीहरू हाम्रा कर्मचारीले अड्ने हिसाबले दरबन्दीहरू क्लियर गर्न भन्न खोजेको यसमा है। बुँदा नम्बर 1 मा उल्लेख भएका विषयमा व्यवस्थापन पक्षले त्यसको अगुवाई गर्ने, व्यवस्थापन पक्षको निगरानीमा राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठन नेपाल नर्सिङ सङ्घको स्वामित्वमा यो ONMहरू अगाडि बढाएर दरबन्दी क्रिएट गरेर कार्यरत कर्मचारीलाई यहाँबाट बाहिर निकाल्ने कार्यक्रम चाहिँ बन्द गर्ने। स्वास्थ्य मन्त्रालय 2081 8 महिना 27 मा गरेको परिपत्र बमोजिम बुँदा नम्बर 2 मा सृजित पदहरूमा आन्तरिक प्रतिस्पर्धा गराई कडा सेवामा चाहिँ नियुक्ति दिने। बुँदा नम्बर 1 देखि 3 सम्म उल्लेख भएका विषयहरूको सम्बोधनका लागि नयाँ आउने कार्यकारी निर्देशक र प्रशासन शाखाले 30 दिनभित्र समिति बैठकमा पेश गरी अनुमोदन गर्ने हो। यो 4 नम्बर बुँदामा म तपाईँलाई भन्छु, मुख्य सचिवको कुनै पनि निकायमा तपाईँ बस्नुभयो होला, आफ्नो ठाउँमा छ हेर्नुहोस्, तपाईँले पनि त्यो निकायको त्यो कुर्सीको सम्मान गरेर बोल्न पर्ने हुन्छ। तपाईँले मनमा आएको कुरा जे पाए त्यही बोल्न मिल्दैन। यहाँ एउटा श्रमिकलाई त्यसरी बोल्नुहुन्छ भने तपाईँले त्योभन्दा श्रमिकभन्दा तल्लो मान्छेले सर्वसाधारणलाई तपाईँले कुन आधारले बोल्नुहुन्छ? एउटा स्वास्थ्यको श्रमिकलाई तपाईँहरूको यो बुँदा भनेको पुरानो कार्यकारी निर्देशकले कार्यान्वयन गर्ने हो नि, अहिलेको नयाँ आयोगले गर्छ यो भन्ने जस्ता अभिव्यक्ति बन्द गर्नुहोला। भोलि बिहान तपाईँको त्यहीँ आएर मुखमा सुपर ग्लु लाउन नपरोस्। सुपर ग्लु लाएर तपाईँको मुख बन्द गर्ने अवस्था यो श्रमिक सङ्गठनले, यिनी श्रमिकले गएर भोलि बिहान मुख्य सचिवको बाहिरपट्टि बस्नुहुन्छ। हामी चिन्दैनौँ उहाँलाई, को के हो चिन्दैन। हेर्नुहोस्, केही समय आएर नाटकीय रूप देखाउनु भयो, यहाँ केही समय डान्स पनि गर्नुभयो, कमेडी पनि गर्नुभयो। उहाँ हरेक प्रकृतिको मान्छे हो, उहाँ सुत्नु पनि हुन्छ, उड्नु पनि हुन्छ, दगुर्नु पनि हुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, डान्स गर्नुभयो केही समय प्रशासन शाखामा। अस्पताललाई ध्वस्त बनाएर अब मुख्य सचिवलाई पनि ध्वस्त बनाउने टार्गेट तपाईँले बन्द गर्नुहोला। एउटा अस्पतालको अध्यक्षलाई तपाईँले मुख्य सचिवलाई अब त्यहाँबाट धमल्याउने काम तपाईँले त्यहाँ गर्नुभयो भने तपाईँलाई घिसारेर कुन मन्त्रालय हो तपाईँको सम्बन्धित मन्त्रालयमा तपाईँले काजमा राखेर तपाईँको जिन्दगीभरि काजमा राख्ने हाम्रो कर्मचारीको हैसियत छ। हेर्नुहोस्, त्यो कुरा तपाईँले विचार गर्नुहोला। जेलदारीमा कार्यरत कर्मचारीहरूलाई सेवामा निरन्तरता दिने, उहाँहरूको भनाइ त के छ भने तपाईँहरूको कार्यकाल सकियो। हेर्नु, यहाँ त 3 महिने करार पनि छ, 6 महिने जेलादारी पनि छ, यो 12 महिने जेलादारी छ, 15 वर्ष जेलादारी पनि छ क्या। यो सेवामा अहिले कुनै पनि कर्मचारीले यहाँ कार्यरत जेलादारी होस्, सेसन होस्, ठेकदार पर्ता होस्, सेक्युरिटी होस्, तपाईँको जुनसुकै प्रकृतिका कर्मचारी भए पनि उनीहरूलाई सेवामा निरन्तरता दिने, 23 गतेबाट सेवामा निरन्तरता दिने भनेर परिपत्र उहाँले गर्नुभयो होला। त्यो परिपत्र हामीले पनि हामीसँग पनि आएको छ। साथै बुँदा नम्बर 3 को व्यवस्थापन नभएसम्मको लागि करार सेवामा कार्यरत कर्मचारीले पाउने सरहको नियमअनुसार बिदा प्रदान गर्ने। करार सेवामा पाउने कर्मचारीले जुन नियुक्ति लिनुभएको छ उहाँले बिदा जुन प्रकृतिको बिदा पाउनुहुन्छ त्यो बिदा हाम्रो श्रमिकले 23 गतेबाट लागू हुने गरी पाउने निर्णय गरेको छ। हो, यस्ता बुँदाहरूमा उहाँहरूको अपहेलित भाषा, दमनकारी भाषा, तपाईँहरूको काम हुँदैन, पुरानो कार्यकारी निर्देशकले 1 महिना अगाडि कार्यान्वयन गर्नुपर्ने, तपाईँहरू जुन निकायमा गएर केही हुन्न, कानुनी प्रावधान अनुसार तपाईँ तल परेको मान्छे हो भनेर श्रमिकलाई ठाडो औँलाले उठाउने काम नगर्नुहोला। तपाईँको यो औँलालाई भाँचेर हामीले तपाईँको अपरेसन गरेर फेरि सिलाएर जस्ताको तस्तै बनाएर तर यस्तो बनाउँछौँ फेरि सिधा हामी बनाउँदैनौँ। फेरि तपाईँको औँलालाई हामी स्वास्थ्यको कर्मचारी हो, औँलालाई भाँचेर अपरेसन गरेर सिधा बनाउँछौँ, तर सिधाको सिधै बनाउँछौँ। तपाईँ जहाँ जानुहुन्छ सिधा औँलाले मात्रै हेर्नुहुन्छ। त्यो कुरा सम्बन्धित निकायले विचार गर्नुहोला। सामान्य प्रशासन मन्त्रीलाई पनि यहाँबाट म राम्रोसँग सल्लाह दिन चाहन्छु, तपाईँले योग्य कार्यकारी निर्देशक अहिलेसम्म किन नपठाउनु भएको? यो सङ्गठनले तपाईँलाई स्पष्टीकरण सोध्दैछ। हेर्नुहोस्, तपाईँलाई यो सङ्गठनले स्पष्टीकरण सोध्छ, स्पष्टीकरण तपाईँले दिनुपर्छ। तपाईँ सम्बन्धित मन्त्रालयको एउटा मन्त्री जस्तो मान्छे भएर मनपरी बोल्न पाइँदैन, बार्गेनिङ गर्न पाइँदैन। त्यहाँ यिनी कर्मचारीले भनेका कुराहरू तपाईँले सम्बोधन गर्नु भएन भने अब आउने तिनजना असक्षम कार्यकारी निर्देशकहरू खारिज गर्नुपर्छ। साथीहरू, यो तिनवटा कार्यकारी निर्देशक काम छैन यिनीहरू। यो बेकारका पैसा तिरेर आउने न नलेज छ, न तपाईँको केही छ, न भिजन छ, न केही छ। हेर्नुहोस्, आउन पाएको छैन हल्ला पिट्या तपाईँहरूको मागहरू सम्बोधन हुँदैन। तपाईँहरूलाई लिगल्ली ठाउँमा भेटेन हामीले छोडिन्छ होला, इलिगल ठाउँमा तपाईँले भेटियो भने तपाईँहरूलाई के गर्नुपर्छ त्यसको उपचार राम्रोसँग गर्न जानेका छौँ। तपाईँहरू तिनटै अहिले आउने कार्यकारी निर्देशक असक्षम कार्यकारी निर्देशकमा पर्नुहुन्छ। नेपालको इतिहासमा सबभन्दा असक्षम कार्यकारी निर्देशक भनेको सिभिल हस्पिटलको इतिहासमा अहिलेका तिनवटा कार्यकारी निर्देशक हुन्। हेर्नुहोस्, न यिनसँग भिजन छ, न यिनसँग बोल्न सक्ने क्षमता छ, न यिनीहरूले कर्मचारीले कोअर्डिनेसन गर्छन्, न कर्मचारीको सेवा सुविधा पुर्याउन सक्छन्, न गएर बोर्डमा गएर आफूले लिएका कर्मचारीका समस्याहरू पास गर्न सक्ने हैसियत छ यिनीहरूले। पछि पछि तपाईँको हाम्रा पिँढा पछाडिको कुरा तपाईँले जति गर्नु भएको छ नि सबै हाम्रो रेकर्डेड छ। हाम्रा मान्छेहरू जासुसहरू तपाईँको मन्त्रालयभित्र पठाएको छौँ हामीले 50 जना जासुसहरू। तपाईँले के हरकत गर्नुभएको छ भोलि बिहान त्यहाँबाट थुतेर तपाईँको मन्त्री पद पनि खाने हामीले हैसियत राख्छौँ। त्यही भएर तपाईँले तत्कालै बन्द गर्नुहोस्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु म, असक्षम व्यक्ति निजामती कर्मचारी अस्पतालमा तपाईँले पठाउन पाउनुहुन्न। हाम्रो कर्मचारीले भोलि बिहान गेटमा बसेर असक्षम कार्यकारी निर्देशकलाई, अब आउने असक्षम कार्यकारी निर्देशकलाई भोलि बिहान कालो मुसो र जुत्ताको माला मान्छे जलाउने अवस्था सिर्जना भयो भने मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रालय र मुख्य सचिवको नेतृत्वमा भएको भनेर हामीले भोलि बिहान राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनले विज्ञप्ति निकाल्छ। हेर्नुहोस्, तपाईँहरू जिम्मेवारी हुनुहोला। यो अनावश्यक मान्छेहरू, फोकटिया मान्छेहरू नपठाउनु होला। फोकटिया मान्छेहरू पठाएर अस्पताल जस्तो यत्रो तपाईँको विकास गरेको ठाउँ, तपाईँको हरेक कुरा एमआरआई बनाएको, सिटी बनाएको छ, हरेक कुरा बनाएको छ, वार्डहरू थपेको छ, सेवा सुविधा राम्रो छ, सबै कुरा राम्रो छ नि।
यसलाई ध्वस्त बनाएर खाएर प्राइभेटीकरण गर्ने जुन प्रवृत्ति तपाईँहरूको छ नि मन्त्रीज्यू, विचार गर्नु होला। तपाईँहरूले मनपरी गर्न यहाँ पाइँदैन।
हेर्दै होइन।
सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी विगत तपाईँको 28 दिनदेखि आन्दोलन रहेको कर्मचारीहरू तपाईँको बुदागत रूपमा 6 बुँदे मागसहित हाम्रा 7 बुँदे मागसहित हामीले अस्पतालको मूल गेटमा कालो ब्यानर झुन्डाएर 28 दिनसम्म हामी आन्दोलन रहँदाखेरिको समयमा हाम्रा बुदागत रूपमा पुरानो विदाई भएको अहिले कार्यकारी निर्देशकले आफ्ना बुदागत रूपमा 6वटा बुदामा तपाईँको सम्झौता गरेर उहाँ जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको समयमा हेर्नुहोस्, अबको समयमा नयाँ आउने कार्यकारी निर्देशक तपाईँको नआउँदै तपाईँको सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री, तपाईँको उपसचिव, सचिव, तपाईँको मुख्य सचिव जस्ता सरकारवाला ठाउँमा बस्ने व्यक्तिहरू, यिनीहरू त मैले भन्छु असक्षम व्यक्तिहरूले जुन तपाईँ हाम्रो भएको बुदागत रूपमा भएका सम्झौता भएका मागहरूको अपहेलना गरेर तपाईँमाथि अझै हामी दमन गर्ने सिर्जना अवस्था गरिराख्नु भएको छ साथीहरू। त्यही भएको हुनाले हामीले व्यक्तिगत प्रतिशोध केही छैन, राजनीतिक प्रतिशोध केही पनि छैन हामीमा। हामी
ए सर एकैछिन यता उ गरेर बोल्नुहोस् क्या, तपाईँले त सबैले भन्ने हो कि उहाँहरूले मात्रै होइन नि, यता हेरेर चाहिँ बोल्नु नि।
व्यक्तिगत प्रतिशोध, राजनीतिक प्रतिशोध हामीसँग केही नभएको हुनाले हामीले चाहिएको के हो भने अस्पतालमा तपाईँको 600 जना कर्मचारीहरू दैनिक ज्याला र सेसनमा कार्यरत कर्मचारीहरू भएको अवगत गराउँछौँ। यिनी कर्मचारीहरूलाई अब विदाई हुनुभएको कार्यकारी निर्देशकले सेवा सुविधा करार सोस र सेवा सुविधाहरू रहनुपर्छ, तपाईँहरूलाई आन्तरिक प्रक्रियाबाट चाहिँ करारमा नियुक्ति गर्नुहुन्छ भन्ने जस्तो तपाईँको स्वास्थ्य मन्त्रालयका तपाईँको परिपत्रलाई आधार मानेर उहाँले चाहिँ जुन सम्झौता गरेर जानुभयो। अब नयाँ कार्यकारी निर्देशक नआउँदै तपाईँको हेर्नुहोस्, यहाँ कार्यकारी निर्देशक कसरी आउनुपर्ने भने उहाँको पुरानोको कार्यकाल सकिना बित्तिकै नयाँको त्यही दिनै हाजिरी हुनुपर्छ। ती असक्षम कार्यकारीहरू हामीदेखि भागेर उनीहरू कहाँ जान्छन्, भोलि थुतेर यहाँ ल्याएर हामीले के कारवाही गर्नुपर्छ, हामी कारवाही गर्छौँ। हेर्नुहोस्, सम्बन्धित निकायका मान्छेहरूले भरम फैलाउने, हाम्रो कर्मचारीमाथि भएका जुन बुदागत रूपमा भएका 6 बुँदे सहमति भएका कुराहरू पुरानो कार्यकारी निर्देशकले गरेको तपाईँको कार्यान्वयन हुँदैन भन्ने जस्ता अभिव्यक्ति दिन मिल्छ यिनी चोरहरूले। त्यही भएको हुनाले हाम्रो मागहरू सम्बोधन गर्न सक्ने, अस्पताललाई वृद्धि विकासमा अगाडि पुर्याउन सक्ने, यहाँ कार्यरत कर्मचारीलाई स्थायित्व दिएर सेवा सुविधामा रहन सक्ने हिसाबको क्यापेबल क्षमतावान अस्पताललाई हाइटमा पुर्याउनुपर्छ भन्ने हरेक कुरामा पोलिसी मेकिङ भएको एउटा समझदारीमा सम्पूर्ण कर्मचारीलाई पनि कोअर्डिनेसन गर्न सक्ने, कुनै पनि कर्मचारीलाई श्रमिकहरूलाई दमनबाट अलि माथि उठाउन सक्ने क्यापासिटी भएका तिनटै डाइरेक्टर हामीले देखेन हेर्नुहोस्। त्यही भएको हुनाले हामीले यो अहिलेको जुन कार्यकारी निर्देशकको जुन तिनवटा सर्ट लिस्टमा पर्नु भएको छ, पहिला सुरुमा तपाईँको 1 नम्बरमा परेको अहिले तेस्रो नम्बरमा परेको छ, अहिले तेस्रो नम्बरमा परेको, पहिला तेस्रो नम्बरमा परेको अहिले 1 नम्बरमा परेको छ। यिनीहरूले अनियमितता गरेर हरेक कुरामा तपाईँको यो राजनीतिक पहुँचको हिसाबले, तपाईँको यो पैसाको खेलोको हिसाबले यिनीहरूले असक्षम व्यक्तिहरूलाई पनि जबरजस्ती तरिकाले तपाईँ त्यहाँ गएर त्यहाँका मागहरू सम्बोधन नगर्नु होला है। त्यहाँका पहिलेका कार्यकारी निर्देशकले गरेका मागहरू सम्बोधन तपाईँले गर्न पाउनुहुन्न, तपाईँको अधिकारभित्र पर्दैन त्यो भन्ने जस्ता अभिव्यक्ति दिएर आउनै पाएको छैन। उहाँले के भन्नुहुन्छ भने वार्ड वार्डमा छिरेर कुनै कुनै डाक्टरलाई म राम्रोसँग सम्झाउन चाहन्छु, तपाईँ पनि कुनै पनि ठाउँमा अन्ध राजनीतिक नियुक्ति खानु पर्ला, फेरि हामीले तपाईँलाई छोड्नेवाला छैनौँ, तपाईँ विचार गरेर बोल्नु पनि होला। कुनै पनि कर्मचारीले तपाईँहरूको मागहरू पुरानो तपाईँको कार्यकारी निर्देशकले गरेका मागहरू त उही बेला सम्बोधन हुनुपर्ने हो नि त, हामीले नयाँ आएकोले किन गर्ने भन्ने जस्ता अभिव्यक्ति नदिनु होला। अब तिनटै कार्यकारी जुन असक्षम कार्यकारी हामीले भनिरहेछौँ, तथापि यो कारणले भनिरहेको कि उहाँहरू यदि सक्षम हुनुहुन्छ भने 25 गते पुरानो कार्यकारीको समय सकिना बित्तिकै उहाँ 25 गते आएर हाजिरी गर्नुपर्छ नि त। अस्पताल जस्तो संवेदनशील ठाउँमा एउटा कार्यकारी विहीनको निजामती कर्मचारी अस्पताल भइरहेको अवस्थामा हामी कर्मचारी सहन सक्ने अवस्था नभएको हुनाले हामी आन्दोलनमा उत्रेका। हेर्नुहोस्, हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रा मागहरू अपहेलित भए, हाम्रा मागहरू दमन भए भनेर हामी आन्दोलन गर्ने। हाम्रा मागहरू सम्बोधन भए बुदाहरूमा 6वटा बुदामा सम्बोधन हुँदा त्यही माथि के भने भाषा मिले छैन, तपाईँको कानुनी प्रावधान मिले छैन। यो डाइरेक्टरले तपाईँको हरेक कुरामा तपाईँको 1 महिना अगाडि नै सम्झौता गर्नुपर्ने, 1 महिना पछाडि सम्झौता गरेको कानुनी प्रावधान अनुसार लागू हुँदैन। तपाईँहरूले न्याय पाउनुहुन्न, तपाईँहरू जागिर छोडेर जानुपर्छ भन्ने जस्ता अभिव्यक्ति जो जसले दिनुभएको छ सरकारवाला निकायलाई मैले यहीँबाट एनाउन्स गर्न चाहन्छु। भोलि बिहान तपाईँको मन्त्रालयमा, तपाईँको विभागमा आएर घिसारेर, श्रमिकले घिसारेर गेटमा ल्याएर तपाईँलाई जिउँदै जलाउन नपरोस्। यो अवस्था सिर्जना हुने अवस्था देखिरहेको छु। हेर्नुहोस्, एउटा श्रमिकलाई दमन भएको श्रमिकलाई अलिकति सेवा दिनुहोस् भनेर हामीले माग मागे हो नि त। त्यही मागहरू पनि सम्बोधन गर्नुभयो पुरानो कार्यकारी निर्देशकले। नयाँ कार्यकारी निर्देशक नआउन पाउँदै अपहेलित गर्ने कर्मचारीलाई तपाईँहरू मन्त्रालय हुनुहुन्छ, मन्त्रालय आउन नपरोस् तपाईँहरूलाई।
तपाईँहरूको 6 बुँदे माग चाहिँ के के हो?
6 बुँदे मागमा चाहिँ के के छ?
6 बुँदे मागहरू म तपाईँलाई सर पढाएर म सुनाउँछु है। हाम्रो दुई पक्ष सम्झौता भएको एउटा हेल्पर र स्विपरहरूको पनि मागहरू छ। पहिला सम्बोधन भएका मागहरू म तपाईँलाई सर पढाएर सुनाउँछु। छैन त म मेरो हेर्नु त। सरसफाइ भनेको तपाईँको यो सरसफाइ हेल्पर दिदीहरूलाई ठेकेदारी प्रथा बन्द गर्नुहोस् भनेको थियौँ हामीले। ठेकेदारले तपाईँको वर्षमा कति पैसा खान्छ सरसफाइबाट भनेर त्यो बुँदामा हाम्रो सम्बोधन भएको छ। पहिला म सरसफाइको भनेर बल्ल हाम्रो मागहरू सम्बोधन के के भएका हुन् भनेर म तपाईँलाई जानकारी गराउँछु। वार्षिक बिदामा 10 दिन पैसा उपलब्ध गराउने साथै बिदाको दिनमा काम गरे बाबतको पारिश्रमिक उपलब्ध गराउने। बुँदा नम्बर 1 मा आजका मितिदेखि लागू हुने गरी आवश्यकता अनुसार मिलाएर बिदा स्वीकृति गर्ने। कार्य श्रमिक कर्मचारीहरूसँग सुपरभाइजरहरूले एक आपसमा सहकार्य गरी कामकाजमा सहजीकरण गर्ने। कामकाजबाट बाहिरिएका श्रमिकहरूलाई पुनः कामकाजमा लगाउने। यहाँ त यो अवस्था छ, हेर्नुहोस्, तपाईँको मान्छेले बच्चा पाउन मिल्दैन। यहाँ सिभिल हस्पिटलमा काम गर्ने कर्मचारीले बच्चा पाउन मिल्दैन। त्यसो भए तपाईँको पहिले यहाँ नियुक्ति लिनुभन्दा पहिला सबै सिस्टरहरूलाई सबै हेल्परलाई भ्यासेक्टोमी गरिदियो भन्छु म। तपाईँको अस्थायी बन्ध्याकरण गरेर अस्थायी बन्ध्याकरणको एउटा पेपर एट्याच गरेर प्रशासनमा दिनुभयो भने बल्ल उहाँले जागिर दिनुहुन्छ।